हेलो अनि सम्पूर्णमा छ्याजलो। फेरि म धेरै समयपछि म तपाईँहरू सामु जोडिएको छु। म आज गाउँतिर जाँदैछु। अहिले म यहाँ स्याङ्जा पुतली बजार नगरपालिकाको यो नाउडाँडाबाट म भिडियो प्रसारण यो भिडियो लिइरहेको छु। अहिले यो अन्धाअन्धी श्रवण कुमार, यो अन्धाअन्धी श्रवण कुमारको कथाहरू त सम्पूर्णले सुनिसकेको होला। यो श्रवण कुमारले आफ्नो अन्धाअन्धी बाबाआमालाई धेरै नै आफ्नो एउटा छोराले गर्नुपर्ने कर्तव्य उसले एउटा निभाएको थियो। त्यो कारणले गर्दा श्रवण कुमार एकदमै प्रसिद्ध छ, श्रवण कुमारको कथा। अहिले म यहाँ नाउडाँडा बजारबाट बोलिरहेको छु। यो नाउडाँडा बजार, यहाँ बजार चाहिँ यो चाहिँ सिद्धार्थ हाइवे, यहाँबाट चाहिँ यो सिद्धार्थ हाइवेबाट यता पोखरादेखि यता यो नाउडाँडा, यो नयाँ नाउडाँडा हो। पुरानो नाउडाँडा बजार उतापट्टि छ अलि अगाडि। यहाँबाट चाहिँ यो स्याङ्जा हुँदै पाल्पा हुँदै चाहिँ बुटवल जाने यो सिद्धार्थ हाइवे। यहाँबाट चाहिँ यो आँधीखोला गाउँपालिका प्लस आर्थर गाउँ जाने बाटो यो। पर्वत जिल्लाको आर्थर अति नै राम्रो सुन्दर गाउँ आर्थर जाने बाटो। प्लस यहाँबाट चाहिँ नेपालकै पहिलो होमस्टे गाउँ सिरुबारी जाने बाटो पनि यहीँबाट पर्दछ। अहिले हामी यहाँ चाहिँ चिया ब्रेक, खाजा ब्रेक गर्नको लागि हामी चाहिँ यहाँ आँधीखोला रेस्टुरेन्ट लजमा हामी यहाँ चाहिँ सेलरोटी खानको लागि यहाँ बसेको छौँ। यहाँ चाहिँ मेरो दाइ राजकुमार गुरुङ, अर्जुन दाइ, अर्जुन दाइ खाजा खाँदैछ। ल भाइ, ल भाइ।
र आज हाम्रो आँधीखोलाको तातो तातो सेलरोटी।
भन्नुहोस् है।
हाम्रो चाहिँ आँधीखोला जिरो बजार नौडाँडामा रहेको आँधीखोला रेस्टुरेन्ट।
हजुर।
र यहाँबाट तपाईँ जान सक्नुहुन्छ यो मुक्तिनाथ जाने बाटो हो पहिलाको।
ए
श्रवण कुमारले बाह्र आमालाई लिएर जाँदाखेरि बसेको ठाउँ र श्रवण कुमारलाई मारेको ठाउँ पनि यहाँबाट 10-15 किलोमिटर अगाडि पर्छ।
मात्र पर्दछ।
र यहाँबाट सिरुबारी पनि यो माथिको डाँडो देखिराख्नुपर्छ होला।
हो।
त्यहाँ चाहिँ अब थाप्ले अहिले पर्यटकीय ठाउँ भएको छ, थाप्ले विशेष भएको छ भने त्यसभन्दा धेरै चाहिँ हाम्रो सिरुबारी मान्छे अटाइ नअटाइ हुन्छ। त्यहाँ बस्नको लागि पहिल्यै बुकिङ गरेर जानुपर्छ।
ल अनि सेलरोटी यो
सेलरोटी तपाईँको स्पेसल 10 किन्दा एउटा फ्री, एउटा आयो।
हो? ए 10 रुपियाँ किन्दा एउटा फ्री हो। ल ल हाम्रो दाइले चाहिँ यहाँ खाजा लिँदै हो। ल दाइ भन्नुहोस् त, के यो नाउडाँडाको विषयमा भन्नुहोस् त।
नाउडाँडाको विषयमा म अब यहाँ जन्मेको हुर्केको मान्छे होइन, म यहाँको अब बासिन्दा पनि होइन, अलि भन्न हामीलाई अलिक गाह्रो नै हुन्छ।
खाजा कस्तो छ दाइ? होइन
खाजा चाहिँ अब तातो तातो सेलरोटी खाइयो, तरकारी पनि मिठै खाइयो। अब यो
खोइ सेलरोटी खोइ सकिएको खाऊँ न।
जिरो बजार नाउडाँडा रहेछ यो आँधीखोला रेस्टुरेन्टमा ट्याक्क आज बसेर खाइयो। सधैँ उतातिर बसेर आज भाइले यतातिर तानेर ल्यायो नि, खाली ठाउँमा बसौँ भनेर।
ल बहिनीको नाम के पर्यो? शुभ नाम? हो, कता गाउँ?
यहाँ अब
स्याङ्जाली नै हो? ए हो, स्याङ्जाली नै पर्यो। भाइको गाउँ?
मेरो अमृत पोखरेल।
अमृत पोखरेल गाउँ।
गाउँ हाम्रो यहीँबाट तल यो नाउडाँडा, पुरानो नाउडाँडा थियो नि, पहिला यो चाहिँ पछि बनाएको बजार हो।
ए ए
योभन्दा अगाडि चाहिँ उताको बजार छ, जुन पहिला चाहिँ यो रोड नबन्दाखेरि खच्चडहरू उता बागलुङ नबन्दा, बागलुङको बाटो पोखराबाट नबन्दाखेरि जुन जाने मेन बाटो थियो हिँडेर जाने, यहाँबाट थोरै अगाडि पर्छ। त्यहाँभन्दा अलिकति थोरै स्कुल छ एउटा सरस्वती माथि हो त्यहाँ।
ए ल ल ल खाजातिर हामी लाग्छौँ है त। ओके। मिठो रहेछ। Thank you, thank you, मिठो रहेछ बहिनी।
खानु फेरि फेरि आउँदा पस्नु।
फेरि फेरि आउँदा पस्छु नि त है।
यो भिडियो हेरेर हाम्रो कार्यक्रममा सुनिदिनु हुनेहरूलाई यहाँ आएर रोटी खाइदिनु, तरकारी खाइदिनु।
यहाँ अब आर्थर मेरो गाउँतिर लाग्दैछु नाउडाँडादेखि। हाम्रो गाडी। ल बुवा, ल लागौँ। ल खाजा चिया खानुभयो? चिया खानुभयो बुवा? ए ल हाम्रो गाडी यहाँ रहेछ। हामी चाहिँ गाउँ जाने गाडी, हाम्रो बलेरो जिप भ्यान। ल हाम्रो पण्डित बुवा, आरामै हुनुहुन्छ नि बुवा? हो, धेरै समयपछि देखियो। अहिले कति दिनलाई गाउँ जाँदै हुनुहुन्छ? 3 दिनलाई?
हजुर।
हो, अनि भोलि पूजा गर्ने, नाग पूजा होइन? ए, यो अलिकति तल गर्नु त बुवा। ल, आराम हुनुहुन्छ नि? कति वर्ष भयो बुवा अहिले?
81, 81, 82।
82 वर्ष हुन लाग्यो। ए ल, आरामै हुनुहुन्छ के अरे है? ल, अब लागौँ है। ल, बाटो सेती दोकानतिर लाग्दैछौँ। अहिले हाम्रो जिपको चालक छ भाइ, तिम्रो परिचय देऊ त।
मेरो नाम चाहिँ समीर पौडेल, घर चाहिँ मेरो आठा डाँडा खर्क। अहिले चाहिँ म यता पोखराबाट माथि गाउँ जाँदैछु, आठा।
गाउँ जाँदैछ होइन? ल, गुड। जुब्ले बजार, यो जुब्ले बजार यस्तो रहेछ अहिले। म अहिले यो बिचारी चौतारी प्रवेशद्वार यानि कि फुलबारीमा छु, फुलबारी आइपुगेको छु। बुवा, तपाईँको खसी हो यो? ए ल, खसीलाई बिक्री गर्ने हो? कति हो? हो, तपाईँको नाम के पऱ्यो बुवा?
नरबहादुर छेत्री।
नरबहादुर छेत्री, यहीँ फुलबारीको पर्यो? ए ल, हरामटाको हो। हामी आर्थर, आर्थर, आर्थर स्कुलनिर। ल ल, अब यो फुलबारीको यो बिचारी चौतारा प्रवेशद्वार पर्यो। यहाँ हामी फुलबारीमा हाम्रो गाडी रोकिएको छ। यहाँबाट चाहिँ हाम्रो आर्थर लाग्ने र कार्किनेटा लाग्ने बाटो छुट्टिन्छ। यो फुलबारीको चाहिँ घरहरू चाहिँ नथपिएको रहेछ। यहाँ चाहिँ यस्तो छ फुलबारीको नजारा। यहाँबाट चाहिँ यता पश्चिमतिर चाहिँ यो कार्किनेटा जाने बाटो, यता उत्तरतिर लाग्यो भने यहाँदेखि हाम्रो प्यारो सुन्दर गाउँ आर्थर जाने बाटो। यहाँबाट चाहिँ यता यो माथितिर यो पश्चिम लाग्ने चाहिँ कार्किनेटा, भङ्गा र खाल्टे जाने यो मार्ग पर्यो। त्यहाँबाट चाहिँ यता सिरबारी पनि पुगिन्छ, यता ठुली पोखरी, फलेवास पनि पुगिन्छ यो बाटो। यताबाट भने यो आर्थर, यता बाङसिङ, यता आर्थर जाने बाटो प्लस बाङसिङ जाने बाटो यो पर्दछ। ल, यस्तो छ यहाँ। यो त माथि, यो माथितिर टुनी खोला भन्छ। यो चाहिँ यो खोलाको चाहिँ मुहान चाहिँ माथि भाङजङ को भनौँ या पञ्चसेको तल भनौँ, त्यहाँ पर्दछ। यो खोला चाहिँ यता तल आँधी खोलामा चिलाउने भाटी हुँदै तल आँधी खोलामा मिसिएको छ। म चाहिँ अहिले आर्थर लाग्ने बाटो, यो बाटो चाहिँ आर्थर पुगिन्छ। यहाँनिर चाहिँ पिच नभएको रहेछ। यो चाहिँ अहिले स्याङ्जा जिल्लामा हिँड्दैछु म। यहाँबाट चाहिँ 2 किलोमिटर पर चाहिँ पर्वत जिल्ला लाग्छ। त्यहाँबाट चाहिँ आर्थर वार्ड नम्बर 14 सुरु हुन्छ। कुस्मा नगरपालिका वार्ड नम्बर 14 सुरु हुन्छ। यस्तो सुन्दर खोला बगिरहेको छ यहाँनिर। फुलबारीभन्दा अलिकति अगाडिबाट चाहिँ यस्तो बाटो बनेको रहेछ। यो पिचको सुविधा रहेछ है।
पिचको सुविधा रहेछ।
ल।
एट्याच बाथरुमको जस्तै पिचको सुविधा।
राम्रो राम्रो बनाएको छ यहाँनिर। माथि काउले गाउँ पनि देखिने रहेछ। यता दाहिनेतिर यो स्याङ्जा जिल्ला पाङसिङ गाउँ पर्दछ भने माथि चाहिँ आर्थर काउले। अहिले यो बाटो यहाँनिर चाहिँ फेरि ल यो बहिरानिरको पसल रहेछ यस्तो। ए अँ, करेला नै फलेछ। ल, यो बहिरानिर ल, यहाँनिर बाटो खराब आउँदैछ।
यहाँनिर बाटो बिग्रेको यही हो, स्कुटर लगाएर हुन्छ
लामो बेलुका खानु लिएर होइन दाइ, लामो विकेट खानुपर्छ नि यार।
अझ माथि हो। यहाँनिर अलिकति खराब भएको रहेछ। यतिको ठिकै हो। ओहो, बाटो यहाँनिर खतरा रहेछ। ल, हामी यहाँ चाहिँ यो माछकटेरीमा आइपुग्यौँ। माछकटेरीको बाटोको अवस्था यस्तो रहेछ। यति बाटो बनाइदिएको छैन यस्तो। अनि स्कुटर त कहाँ हुन्छ दाइ? यस्तो छ ल। यो डाँकाहरूलाई चाहिँ चौरासीमा कसरी भोट दिने ल भन त? डाँकाहरू त हो, यिनीहरूलाई चाहिँ भोट दिने होइन चौरासीमा। ल, यस्तो छ बाटोको अवस्था।
नाला बन्दैछ नि त, नाला बनेर यो पाइप निकाल्दैछ।
ल, यस्तो छ। अनि बजेट दिन्छ चाहिँ किस्तामा। यति जाबो चाहिँ 2-4 किलोमिटर बाटो बनाउनको लागि किस्तामा बजेट दिन्छ। यस्तो। बगलथोक हो त्यो, बगलथोक हो दाइ, बङ्गलो यतापट्टि बाङसिङ।
अगाडि यार के को तार रहेछ यार यस्तो यार।
ल, के गरेको यो? ओहो, ल
पखै त एकैछिन पखै नागिन्छ होला।
कहाँ नागिने त्यो हटाउनु उ गर्नुपर्छ।
के बिजुलीको होइन के अरे?
ल, यहाँ बाटोमा चाहिँ यस्तो तार हेर्नु न, खतरा खतरा खतरा। ल ल ल, तार उठाऊ बाबु। यस्तो छ यहाँ बिच बाटोमा तार चाहिँ। ल, बाटो यस्तो रहेछ। अनि यस्तोमा चाहिँ बाइक स्कुटर कसरी ल्याउने, गाह्रो छ। यो डाँकाहरूलाई चौरासीमा भोट दिने होइन। ए यो फटाहरू सब फटाहरू, यति जाबो बाटो बनाइदिन सक्दैन। अब चौरासीमा चाहिँ भोट कुन पार्टीलाई दिने आमा? अनि रुखलाई दिने हो कि सूर्यलाई दिने हो कि हाँसियालाई दिने हो?
नयाँ पार्टी आइछ रे घन्टी।
अब यस्तो हालत छ। ल, पुरानो पार्टीले त बाटो बनाइएन। यो खोल्सानिरको यो बाटो पर्यो। अब केही सेकेन्डमै हामी चाहिँ हाम्रो चाहिँ पर्वत जिल्लाको सिमानाको बोर्ड राख्ने ठाउँमा हामी पुग्दैछौँ। बाटो यहाँनिर राम्रो बनाएको रहेछ। यतिको बाटो भयो भने त ठिक छ नि। यस्तो टर्निङ रहेछ यहाँनिर।
यहाँ बनायो, यहाँ हालेर।
यहाँनिर र ल, यहाँनिर यस्तो छ। ल ल, यस्तो छ। ओहो my God, कसरी हिँड्ने त यो? ल हेर्नुहोस् त, 4x4 चाहिँ लगाएर चाहिँ भाइले चाहिँ गाडी उठाएको छ।
नाइट बसमा 2x2 हुन्थ्यो, यहाँ 4x4।
4x4 गाडी, 4x4 लगाएर भाइले गाडी उठाएको छ।
हजुर
यस्तो छ कि डेन्जर उठाएको छ गाडी।
हजुर हजुर, म अहिले ठ्याक्कै भन्नुपर्दा माछकटेरी डाँडा माथि आइसकेँ।
ल ल, हामी माछकटेरी खोला, योभन्दा माथि चाहिँ यो नेटाको बम्फाला हो। यहाँनिर हामी स्याउला टिप्न आउँथ्यौँ पहिला पहिला। ल, यहाँ खोल्सामा यस्तो भएको रहेछ। के आयो यो? बाढी आयो कि यो खोल्सामा? ओहो ओहो, यस्तो डेन्जर ऊ भएको रहेछ। ल ल, हेर्नुहोस् त कति ठुलो पानी पऱ्यो होला। ओहो, यस्तो होइन, यस्तो छ। अनि यस्तो त बाटो बिगारिदिने भयो नि। अब उताको बाटो छ, त्यो बाटो नै बिगार्ने। यहाँनिर चाहिँ यो नाला बनाएको रहेछ। यो नाला बनाएर राम्रो गरेको रहेछ। बोट कहाँनिर छ त नि भाइ?
तल गइसक्यो नि।
गयो नि बोर्ड त तल।
बोट कटिसक्यो?
यो हो कि यो हो कि सिमाना बल्ल, यो बल्ल यो सिमाना
ए ल ल ल ल, बोर्डै नदेखेको, यो सिमाना है। ल, यो माछकटेरी यो
बोर्डमा तलै राखेको।
यहाँनिर यस्तो बाटो
बन्दै रहेछ।
ए गण्डकी प्रदेश सरकार, यो बाटो हेरिदिनु पर्यो, यो बाटो चाहिँ बनाइदिनु पर्यो। यस्तो अवस्था।
हाम्रोलाई चाहियो।
हेर्नुहोस् न, यस्तो खतरनाक बाटो कसरी ल्याउने त नि? सानो सानो गाडीहरू कसरी आउने ल भन्नुहोस् त? बाइक स्कुटर कसरी ल्याउने? ओ my God, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। यो बाटो बनाउनेलाई त भोट दिने हुन्थ्यो, तर बाटै बनाइदिएन। ल, म अहिले यो आर्थर नेटा गाउँमा आइपुगेको छु। यो अँधेरी नेटा भन्छ, यो नेटा गाउँ यहाँनिर आइपुगेँ। यो नेटामा यस्तो अवस्थामा छ। यही अहिले यो बाटोले गर्दा त्यो कुनामा यहाँनिर पहिला हाम्रो हालदार कान्छा बाजेको दोकान थियो, रेस्टुरेन्ट, आजभोलि रेस्टुरेन्ट भन्छ, पहिला चाहिँ चिया दोकान, खाजा दोकान थियो यहाँनिर। यो तल, यो पारिपट्टि तलको चाहिँ बाहुनकाउले सीमा भन्थ्यो हामीले, खाल्टे, यता खाल्टे गाउँ पर्यो र पारी चाहिँ बाङसिङ। यो तलको चाहिँ रामचन्द्र पण्डित, हाम्रो रामचन्द्र बुवाको घर, हाम्रो ख्यामदाईहरूको घर यता पर्छ यो तल। यहाँबाट चाहिँ यो उता कहाँ खौला जाने बाटो पर्यो। यो नेटा माझकटेरी बाहुनकाउले खानेपानी योजना सम्बन्धी जानकारीहरूको बोर्ड लगाएको रहेछ यहाँ। यो बाटो सायद बाहुनकाउले जाने बाटो बनाएको थियो होला। यो पछाडि गुफा डाँडा हाम्रो वडा कार्यालयको पछाडिको भाग हो यो। यो तलतिरको यो भिर, यहाँबाट चाहिँ यो यता माथितिर आर्थर, हेलो, आर्थर जाने बाटो। यहाँबाट चाहिँ यो तलतिर चाहिँ यो यहाँ प्रतीक्षालय बनाएको रहेछ। यो तल चाहिँ डाँडाखर्क जाने बाटो, यो आर्थर जाने बाटो माथि, यहाँबाट चाहिँ डाँडाखर्क जान्छ। यो आर्थर जाने जिप, यो हामी आएको जिप। फाइनली म चाहिँ यहाँ चाहिँ आर्थरमा आइपुग्यो। यहाँ हाम्रो दिदीको घरमा आइपुग्यो। हामी भर्खरै यहाँ चाहिँ हामीलाई ड्रप गरेर गाडी अगाडि बढ्यो। यो दिदीको घर छ।
एकखेर पुरै खाली हुन्छ कि हेर्नु न, अनि केही हुनेवाला पनि छैन।
हाम्रो गाउँ खाली हुन्छ भनेको खाली हुँदैन, हुँदैन।
अनि अभियस
अब फेरि ब्याक टु गाउँ हुन्छ कविता बहिनी। अब
स्कुल त अहिले नै बच्चाहरू स्कुलमा कति घटिसकेको छ।
घट्न त घट्छ एक समय। अब आस्ते आस्ते गाउँमा नि अब सुविधाहरू चाहिँ सम्पन्न हुन्छ त्यहाँबाट चाहिँ, होइन अर्जुन दाइ?
झन् सुविधा सम्पन्न भएर यो बाटो पिच होस्, पोखरामा बसेको मान्छे स्कुटरमा आउन पाओस्, घुमेर घर फर्किन्छ। कोही पनि बस्नेवाला छैन। तपाईँहरू आज आउनु कमसेकम भोलि एक दिन त बस्नुहुन्छ। बाटो राम्रो हुने बिहान आएर घुमेर बेलुका फर्किनु मिल्दैन। कोही पनि बस्दैन क्या, कोही बस्दैन।
होइन, बसिन्छ बसिन्छ। अर्जुन दाइ, के विचार छ तपाईँको?
बेला बेलामा आइन्छ हौ बस्नेहरू चाहिँ, अब त्यस्तै हो। यहीँ अब भवन बनाएर भन्ने कुरो सम्भव देखिँदैन।
म त बस्न आइन्छ।
तिम्रो त छ बाबु, अब छ र अब तिमी बस्छौ, मेरो पनि भयो त मलाई पनि करलाई हुन्थ्यो।
हामी बस्छ आउनु,
पहिला तिमीले सुरुवात गर, त्यसपछि हामीले
त्यहाँ
हामी बस्छ आउनु,
प्रयास गरौँला।
ल, यस्तो सुन्दर ठाउँमा नि कहाँ आउने हो नि दाइ?
हामी त यतै आउने हो, आउने हो,
आउने हो, यहाँ मिलेर बस्ने हो, दाजुभाइ मिलेर बस्ने हो, दाजुभाइ मिलेर बस्ने हो।
आउने हो भन्छ। आउने हो।
ल,
खाम खाम।
यहाँनिर यसरी धारा बनाएको रहेछ। यो आँगन यस्तो छ, पुरानो घर, यस्तो राम्रो छ। झ्यालहरू हेर्नु,